नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयको इकाइ नम्बर 7 यानि कि हाम्रो विगत, our past, history of नेपालमा, जहाँ हामी यो इकाइको तेस्रो पाठमा छौँ, विक्रम सम्वत 2017 देखि 2046 सालसम्मका राजनीतिक घटनाहरू। यो टाइम 2017 सालदेखि 2046 सालमा के के भयो त नेपालमा? पञ्चायती व्यवस्थाको सुरुवात भयो, जनमत सङ्ग्रह पनि भएको छ र आन्दोलन पनि भएको छ। यो तीनवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ। सो यी विषयहरूमा आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। अब हामीले योभन्दा अगाडि पढेका थियौँ कि 2017 सालमा त्यति बेला चुनाव भयो, आम निर्वाचन भयो, जसमा 109वटा सिटमध्ये 74वटा सिट नेपाली कङ्ग्रेस पार्टीले जितेको थियो र विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएर मन्त्रीमण्डल बनेको थियो। तर अब 2007 सालदेखि 2017 सालको हामीले अगाडिको भिडियोमा चर्चा गर्यौँ। हामीले विभिन्न सरकारहरूमा चाहिँ खिचतानी भएको, एउटा सरकार गयो अर्को सरकार आउँछ र विभिन्न भ्रष्टाचारहरू भएको पनि हामीले देख्यौँ। यो कुरा राजा महेन्द्रले विचार गरिरहेका थिए। त्यही भएर राजा महेन्द्रले आफैले 2015 सालमा संविधान जारी गरेर आफैले चुनाव गराएर पनि उनलाई चित्त बुझेन। जुन दलहरूको जस्तो खालके अहिले सिचुएसन छ नि, भ्रष्टाचार करप्सन कति छ, हाम्रो भन्दा के अरे राम्रो भन्दा हाम्रोलाई चुज गर्ने एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति राजा महेन्द्रले त्यति बेला देखिसकेका थिए। त्यही भएर राजा महेन्द्रले के गरे भन्दा लामो समयको संक्रमण र कमजोरीहरूलाई आधार मानेर राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गते संसद र सरकारलाई निलम्बन गरी राजनैतिक दलमाथि प्रतिबन्ध लगाए। कहिले लगाए? 2017 साल पुस 1 गते राजनीतिक दलहरूको खिचतानी र भ्रष्टाचारबाट वाक्क दिक्क र प्याक्क भएका राजा महेन्द्रले 2017 साल पुस 1 गते राजनीतिक दलमाथि प्रतिबन्ध लगाइदिए, जसलाई प्रजातन्त्रवादीहरूले कालो दिन, ब्ल्याक डे अफ नेपाल भनेर पनि चिन्दछन्। यानि कि दलहरू अब प्रतिबन्धमा भए, दलहरूको नाम राजा महेन्द्रले सुन्न चाहँदैनथे। दलहरू अब छैनन् भन्ने, नेपालबाट हराए भन्ने कुरो बुझ्नु पर्यो। नेपालको पोलिटिक्सबाट दलहरू छैनन् हो। यही सिस्टमलाई भनिन्छ पञ्चायती व्यवस्था अथवा पञ्चायती सिस्टम। त विक्रम सम्वत 2017 साल पुस 22 गतेबाट, पुस 1 गते कालो दिन, त पुस 22 गतेबाट चाहिँ राजा महेन्द्रले विधिवत रूपमा पञ्चायती व्यवस्थाको सुरुवात गरे। पञ्चायती व्यवस्थाभित्रै जनप्रतिनिधिहरू चुन्ने व्यवस्था पनि गरिने, तर चुनावमा भाग लिने उम्मेद्वार पञ्चायती व्यवस्थाको समर्थक हुनुपर्थ्यो। यानि कि दलहरू बिनाको अब के हुन्थ्यो, एउटा सिस्टम लागू भयो, जो सिस्टमलाई नाम दियो पञ्चायती सिस्टम, पञ्चायती व्यवस्था, जसमा चाहिँ चुनाव पनि हुन्थ्यो तर पञ्चायती चुनाव नै हुन्थ्यो। जो पञ्चायतका समर्थकहरू छन्, जसले चाहिँ दलहरूलाई मन पराउँदैनन्, ऊ त्यस्ता मान्छेबाट चाहिँ उम्मेदवारहरू चुज गरेर अनि गाउँको मुखिया, यो ठाउँको प्रशासक, यो ठाउँको सामन्त भनेर चाहिँ चुज गरिन्थ्यो। यसरी पञ्चायती व्यवस्था चाहिँ सुरुवात भयो 2017 साल पुस 22 गतेबाट। अब के भयो त? अब पञ्चायती व्यवस्था यानि कि राजा अथवा भनौँ सरकार र अर्कोतिर थियो दलहरू, दलहरू पुरै प्रतिबन्धमा थिए। त्यही भएर दलहरू र राजा अथवा भनौँ सरकार बिच यहाँ एउटा युद्धको माहौल, एउटा मनमुटाव त सृजना भइ नै हाल्यो नि। त्यही भएर विभिन्न ठाउँमा युद्ध, हत्या, हिंसा र काण्डहरू हाम्रो नेपालमा यो 17 सालदेखि 46 सालको समयमा हामीले देख्न पाउँदछौँ। केही प्रमुख राजनीतिक घटनाहरूको विषयमा कुरा गर्ने हो भने अब हेर्नुहोस्, यहाँ सबैभन्दा सुरुमा राजा महेन्द्रले विक्रम सम्वत 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेका थिए। 2018 साल कहिले? वैशाख 1 गते। यो टाइमलाइनहरू याद गर्नु है, कहिलेकाहीँ तपाईँलाई टाइमलाइन बारग्राफ बनाउन सोध्ला। 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल, होइन, अहिले त याद गर्नु पर्दैन, पहिले त मेकोसा जमाना गदलु कराभेसीमा भनेर याद गर्नु पर्थ्यो, अहिले परेन। अनि 75वटा जिल्लाहरू छन्, त्यति बेला विभाजन गरे। अहिले त के छ, 7वटा प्रदेश छ र 17वटा जिल्लाहरू छन् है। अब यहाँ एउटा काण्ड भएको छ, त्यो हो काण्ड जनकपुर बम काण्ड। जनकपुरमा बम खसालियो। हेर्नु है त यहाँ के भयो। विक्रम सम्वत 2018 माघ 9 गते, यो मिति याद गर्नु ल, 2018 साल माघ 9 गते के भयो भने राजा महेन्द्र चाहिँ जनकपुरमा घुम्न गएका थिए, होइन, जानकी मन्दिरको दर्शन गर्न गएका थिए। त राजा महेन्द्र चढेको गाडीमा दुर्गानन्द झा, दलसिंह थापा र अरविन्द ठाकुरको समूहले बम प्रहार गरेका थिए। पछि विक्रम सम्वत 2020 माघ 25 गते दुर्गानन्द झालाई फाँसी दिइयो र अन्यलाई आजीवन कैद गरियो। त्यति बेला यी जो दुर्गानन्द झा, जो दलसिंह थापा र अरविन्द ठाकुर छन्, यी भनेका चाहिँ दलका समर्थकहरू हुन् क्या। त राजाले ल्याएको पञ्चायती व्यवस्था मन नपरेर राजालाई सोल्टी फ्ल्याट बनाएर मार्न खोजेका थिए बम एट्याक गरेर जनकपुरमा, तर उनीहरू असफल भए, राजा बाँच्न चाहिँ बाँचे। अनि दुर्गानन्द झालाई फाँसी दिइयो, अरूलाई जन्मकैद। एउटा यो काण्ड भयो। त्यसपछि के भयो? विक्रम सम्वत 2019 साल पुस 1 गते, हेर्नु है यहाँ 17 साल पुस 1 गते कालो दिन, ठ्याक्कै 2 वर्ष पछाडि 2019 साल पुस 1 गते के भयो त? राजा महेन्द्रले संविधान अर्को नेकाले नेपालको संविधान 2019 जारी गरे। यो संविधानलाई पञ्चायती संविधान पनि भनिन्छ। पञ्चायती व्यवस्थालाई पृष्ठपोषण गर्नको लागि, पञ्चायती व्यवस्थालाई बलियो बनाउनको लागि आएको संविधान भनेर पनि प्रजातन्त्रवादीहरूले यसलाई भन्ने गर्दछन्। यो संविधान बन्यो। त्यसपछि अब यहाँ एउटा छ झापा विद्रोह। यो झापा विद्रोह हुनुभन्दा अगाडि विक्रम सम्वत 2028 सालमा माघ महिनामा राजा महेन्द्रको चितवनको दियालो बङ्गलामा राजा महेन्द्रको हार्ट एट्याक भएर निधन हुन्छ विक्रम सम्वत 2028 सालमा। त्यसपछि एउटा यहाँ छ झापा विद्रोह र सुखानी हत्याकाण्ड। के हो त यो झापा विद्रोह र के हो सुखानी काण्ड? कुरो बुझौँ है त। झापामा कम्युनिस्ट युवाले सामन्तको सफाया गर्ने भन्दै अभियान चलाए। विक्रम सम्वत 2029 फागुन 21 गते झापा विद्रोहका 5 युवालाई इलामको सुखानी जङ्गलमा गोली हानी हत्या गरिएको घटना। अब हेर्नु के हो झापा विद्रोह भनेको भन्दा, खासमा इन्डियाको नक्साल भन्ने ठाउँमा जो हात हतियारहरू, बन्दुकधारी व्यक्तिहरू, जो नक्सलवादीहरू छन्, उनीहरूले त्यहाँ एउटा विद्रोह सुरुवात गरेका थिए। त्यसकै हावा नेपालको पूर्वी तराईमा झापामा पनि लाग्यो क्या। र त्यति बेला हाम्रो नेपालको कम्युनिस्टहरू, जस्तो अहिलेको हाम्रो माओवादी पार्टी र एमाले पार्टी भनेको कम्युनिस्ट पार्टीहरू हुन्। त्यति बेला त अब माओवादी थिएन, तर एमाले चाहिँ थियो। सो त्यति बेलाको कम्युनिस्टका युवाहरूले के गरे भने पञ्चायती व्यवस्थाका जो सामन्तहरू हुन्छ नि, सामन्त भनेको चाहिँ धनीमनी व्यक्तिहरू जोसँग जग्गा एकदमै धेरै छ, उनीहरूले चाहिँ मजदुरहरूलाई धेरै काम अराउने, पैसा कम दिने, खाना बस्न कम दिने, हो त्यस्ता खालको व्यक्तिहरूलाई सामन्त भनिन्थ्यो। त सामन्तहरूलाई चाहिँ कम्युनिस्टहरूले मारे। तर ती सामन्तहरू चाहिँ को थिए भने पञ्चायती व्यवस्थाका समर्थकहरू थिए क्या। र पञ्चायती व्यवस्था भनेको राजाले ल्याएको थियो। त्यही भएर राजाले प्रहरी मार्फत त्यस्ता मान्छेहरूलाई पक्राउ गर्न लगाए र त्यति बेला झापा विद्रोहमा 5 जना जो पक्रिएका थिए उनीहरूलाई चाहिँ इलामको सुखानी भन्ने जङ्गलमा इन्काउन्टर ढिचिक्याउ गरेर मारियो। हो यसलाई नै सुखानी हत्याकाण्ड भनेर भनिन्छ। हाम्रो केपी शर्मा ओलीजी पनि पक्राउ खानु भएको थियो, उनलाई पनि इन्काउन्टर गर्न भनेर लगिएको थियो, तर जो ड्राइभर पुलिसले लग्नु भएको थियो नि उहाँले चाहिँ इन्काउन्टर गर्ने जङ्गलभन्दा अर्को थानातिर ट्रान्सफर गरिदिनु भयो। त्यति बेला केपी शर्मा ओलीजी बस्नु भएको थियो, जेलमा बस्नुभयो, 16 वर्ष बस्नुभयो, यति बेलै पक्राउ खानु भएको। पछि 43 सालमा जेलमा चाहिँ जेलबाट निक्लिएर पछि अहिले त्यही भएर आएर प्रधानमन्त्री हुन पाउनु भयो। नत्र कहाँ यतिकै जेलमा नबसिकन नेपालमा प्रधानमन्त्री हुन पाइन्न है। ल यो झापा विद्रोह र सुखानी हत्याकाण्ड पञ्चायती व्यवस्थाको एउटा हत्याकाण्ड भयो। अर्को विमान अपहरण हेर्नुहोस् यहाँ, अब विमानी अपहरण भयो। र पञ्चायती व्यवस्था र दलहरू विरुद्ध त चाहिँ खिचतानी त भएकै थियो नै होइन। अब यो विमान अपहरण के भयो त भन्दा विक्रम सम्वत 2030 जेठ 25 गते, 2030 जेठ 25 गते विराटनगरबाट काठमाडौँका लागि उडेको विमानलाई काङ्ग्रेसका नेताले अपहरण गरेर भारतको फारबिसगञ्जमा जबरजस्ती अवतरण है, यो अपहरण होइन, अवतरण गराए। भनेको विराटनगरबाट काठमाडौँ उडेको थियो हेर्नुहोस् एरोप्लेन 2030 सालमा। कङ्ग्रेसले के गर्यो भने पञ्चायती व्यवस्था विरुद्ध क्या यो चाहिँ राजनीतिक उथलपुथल ल्याउनको लागि कङ्ग्रेस पार्टीका कोही नेताहरूले चाहिँ अपहरण गरेर हाइज्याक गरे र इन्डियाको फारबिसगञ्जमा ल्यान्ड गराए, लुटे, 30 लाख रुपियाँ त्यति बेला लुटे है। यो एउटा घटना भयो। अर्को घटना सिंहदरबारमा आगो लागि। अब सिंहदरबार भनेको त्यति बेलाको एकदम देशको सबैभन्दा ठुलो प्रशासनिक दरबार हो क्या, र त्यहाँ आगो लाग्नु भनेको एकदम ठुलो कुरा हो नि त। सो विक्रम सम्वत 2030 असार 25 गते जेठ 25मा अब विमान अपहरण भयो, ठ्याक्कै एक महिनापछि असार 25मा सिंहदरबारमा आगो लागि भयो। यो दिन देशको प्रमुख प्रशासनिक भवन सिंहदरबारमा आगलागी भयो, जसमा महत्त्वपूर्ण कागजातहरू जलेर भस्म भए, नष्ट भए। फलस्वरूप तत्कालीन प्रधानमन्त्री कीर्तेन्द्र विष्टले राजीनामा दिनु पर्यो। यो बेलामा के भएको थियो भने सिंहदरबारमा अब कसले आगो लगायो भन्ने कुरा थाहा छैन। असार 25 गते 2030 साल आगो लाग्यो र त्यति बेलाको इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, नेपालको डकुमेन्ट्सहरू चाहिँ गयो के, जलेर खरानी भयो। सो त्यति बेलाका जो प्रधानमन्त्री थिए कीर्तेन्द्र विष्ट, उनले राजीनामा पनि दिनु पर्यो, प्रधानमन्त्री पद उनले त्याग्नु परेको थियो। यो सिंहदरबारको आगो लागि। अर्को ऐतिहासिक जनमत सङ्ग्रह यानि कि रिफरेन्डम भएको थियो। अब जनमत सङ्ग्रह राजा वीरेन्द्रको पालामा भएको थियो। के हो जनमत सङ्ग्रह भनेको बुझ्नु ल सुरुमा।
खासमा जनमत सङ्ग्रह भनेको पनि इलेक्सन नै हो, चुनाव नै हो। देशमा आएको परिस्थिति अथवा कुनै देशको एउटा प्रमुख मुद्दामा चाहिँ सम्पूर्ण जनताहरूले दुईटा विषयमध्ये कुनै एउटा विषय चुज गर्ने एउटा कानुनी प्रावधान हो। भोटिङ गरेर दुईटा विषयमध्ये एउटा विषय, तर दुईटा विषय कस्तो खालको दुईटा विषय? देशको एकदमै गम्भीर विषय, त्यस्ता खालका विषयमा जनताले भोटिङ गरेर यदि निर्णय गर्छन् भने त्यसलाई रिफरेन्डम अथवा जनमत सङ्ग्रह भनिन्छ। नेपालको इतिहासमा एकचोटि मात्रै भएको छ, त्यही भएर it is very important. So राजा वीरेन्द्रको पालामा के भयो भने अब त्यति बेला पाकिस्तान, अब हेर्नु यो पाकिस्तानसँग इन्फ्लुएन्स छ, यहाँ त कुरा लेखेको छैन तर बुझाउँछु। पाकिस्तानमा के भयो भने तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दियो, लाहोरको अदालतले फाँसीको सजाय सुनायो, उनलाई फसाइदियो क्या। पुरै विश्व समुदायले यसको घोर भत्सर्ना गर्यो, युएनओले पनि यस्तो गर्नु हुँदैन ए पाकिस्तान भनेर भन्यो, के को मान्छ पाकिस्तानले मान्दै मानेन। नेपालमा पनि जो विद्यार्थीहरू थिए, खास गरिकन हाम्रो त्रिभुवन विश्वविद्यालयका काठमाडौँ वरिपरिका विद्यार्थीहरू थिए, उनीहरूले यहाँको हाम्रो पाकिस्तानी दूतावासमा गएर चाहिँ एउटा ज्ञापन पत्र बुझाउन गएका थिए विद्यार्थीहरूको ग्याङ। अब के भयो भने पुलिसहरूले त्यहाँ चाहिँ बाटो छेको, कसको? तपाईँ जस्तो विद्यार्थीहरूको, जोसँग चाहिँ एकदम तातो रातो उम्लिएको रगत हुन्छ नि त। पुलिसहरूले छेको, अलिकति लठी प्रहार के गरेको थियो, विद्यार्थीहरू त ए बौलाइहाले नि। काठमाडौँभरिको सब कलेज, युनिभर्सिटी, स्कुल सिस्कुल बन्द, सब विद्यार्थीहरू आन्दोलनमा उत्रिए। काठमाडौँ मात्रै होइन, उपत्यकाभन्दा बाहिर नेपालभरि सबै अब कलेजहरू बन्द भयो क्या। र यो विद्यार्थी आन्दोलन पो कन्भर्ट भयो त। अब प्रहरीले किन कुटेको भनेर। अनि के भयो भने दलहरू त प्रतिबन्धमा थिए, पञ्चायती व्यवस्था नै थियो नि त, त्यही भएर दलहरू पनि छिरे क्या। कति बेला यो विद्यार्थी आन्दोलन चाहिँ पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा परिणत भयो थाहा नै भएन। अब यो आन्दोलन एकदम चर्का चर्की भयो। अनि राजा वीरेन्द्रले, त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, जनताको राजा भनेर चिनिन्छ उहाँलाई, त उहाँले के गर्नुभयो भने घोषणा गर्नुभयो 2036 साल जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा गर्नुभयो। यो जनमत सङ्ग्रहको घोषणा भनेको उहाँले भन्नुभयो, ए जनता हो, तिमीहरूलाई भोटिङ गर, तिमीहरूलाई सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि बहुदलीय व्यवस्था चाहिन्छ? बहुदलीय भनेको दलहरू भएको सिस्टम चाहिन्छ कि होइन, यही पञ्चायती व्यवस्थालाई केही मोडिफाई गरेर, केही चेन्ज गरेर, केही सुधार गरेर सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ, ल भोटिङ गर भनेर घोषणा गर्नुभयो 36 साल जेठ 10 गते। यो घोषणा भए पश्चात 2037 साल वैशाख 20 गते नेपालमा जनमत सङ्ग्रह भयो। दुईटा विषय, जनताले भोट गर्नुपर्ने कि त पञ्चायती व्यवस्थामा कि त बहुदलीय व्यवस्थामा। र यो भोटिङ गर्ने बेलामा त्यति बेला त अब रुख, हँसी हतौडा, घन्टी थिएन चुनाव चिन्ह, त्यही भएर पञ्चायती व्यवस्थालाई चाहिँ पहेँलो रङ भन्ने चुनाव चिन्ह दिएको थियो भने बहुदलीय व्यवस्थालाई निलो रङको चुनाव चिन्ह दिएको थियो। जनताले भोटिङ गरे र पञ्चायती व्यवस्थाले जित्यो। पञ्चायती व्यवस्थाले 55वटा जिल्लामा हाम्रो जितेको थियो, 54.79% भोट लिएर आयो पञ्चायत व्यवस्थाले। जबकि बहुदलीय व्यवस्थाले 20वटा जिल्लामा जित्यो, टोटलको 45.21% भोट लिएर आयो। सो पञ्चायती व्यवस्थाले जित्यो र सुधारिएको पञ्चायती व्यवस्था नै अघि बढ्यो। तर पनि दलहरूले चाहिँ यो कुरा मानेको, यहाँ कहीँ केही गडबडी भएको छ भने त दलहरूले जित्नुपर्ने भन्ने दलहरूलाई लागेको थियो। त्यही भएर अझै पनि आन्दोलन सुरुवात छ है दलहरू र पञ्चायती व्यवस्था विरुद्ध। अब के भयो त? अब हुन्छ पिस्कर हत्याकाण्ड है। विक्रम सम्वत 2040 माघ 1 गते, ठ्याक्कै माघे सङ्क्रान्तिको दिन सिन्धुपाल्चोकको पिस्कर गाउँमा सञ्चालन भएको सांस्कृतिक कार्यक्रमले पञ्चायती व्यवस्था विरुद्ध जनचेतना जगाउने कार्य भइरहेको भनेर प्रहरीले अन्धाधुन्दा गोली प्रहार गरेको थियो। पिस्कर हत्याकाण्ड भनेको के हो भने 2040 साल माघ 1 गते सिन्धुपाल्चोकको पिस्कर भन्ने गाउँमा महादेव भन्ने मन्दिरमा एउटा सांस्कृतिक कार्यक्रम भइरहेको थियो। त्यो अब प्रहरीहरूले चाहिँ अथवा राजाले चाहिँ के सूचना पाए भन्दाखेरि, अथवा भनौँ पञ्चायती व्यवस्थाका मान्छेले के सूचना पाए भन्दाखेरि, त्यो सांस्कृतिक कार्यक्रम मार्फत चाहिँ पञ्चायती व्यवस्था विरुद्ध आन्दोलनको सुरुवात गरिँदैछ है, पञ्चायती व्यवस्था नराम्रो है भनेर जनतालाई भनिँदैछ है भनेर यता राजाले खबर पाए। राजाले पुलिस पठाए र पुलिसले चाहिँ अन्धाधुन्दा गोली प्रहार गरेर आम सर्वसाधारणको हत्या गरिदिएको थियो, जसको कारणले गर्दाखेरि नेपालमा राजनीतिक उथलपुथल चाहिँ भएकै नै थियो है। यो हो पिस्कर हत्याकाण्ड, सिन्धुपाल्चोक जिल्लाको घटना हो है यो। अब त्यसपछि के भयो? सत्याग्रह, सत्याग्रह र बमकाण्ड। अब यहाँ हेर्नु के हुन्छ। सत्याग्रह भनेको सत्य तरिकाले आग्रह गर्ने भनेको आन्दोलन बन्दुक गोला बारुद पड्काउने होइन, चुप लागेर शान्तिपूर्वक आन्दोलन गर्नेलाई सत्याग्रह भन्छन्। त नेपाली कङ्ग्रेस भन्ने पार्टीले सत्याग्रहको सुरुवात गरेको थियो पञ्चायती व्यवस्था विरुद्ध।
है। सत्याग्रहको सुरुवात कहिले भयो? 2042 जेठ 10 गते। भनेको हामी बमसम नपड्काउने, हामी आन्दोलन एकदम शान्तिपूर्वक आन्दोलन गर्ने भनेर। तर अर्को मान्छे बौलायो, त्यो मान्छे को थियो? हाम्रो रामराजा प्रसाद सिंह, लक्ष्मण प्रसाद सिंह, प्रेमबहादुर विश्वकर्मा। यिनीहरू बौला। यिनीहरूले के गरे? यिनीहरूले 2042 साल असार 6 गते नारायणहिटी दरबारमा काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा डोङ डोङ बम पड्काइदिए। के को सत्याग्रह? अब सत्याग्रह भयो त। अब बिचरा कङ्ग्रेस पार्टीले सत्याग्रहको सुरुवात गरेको थियो, अर्को पार्टीका मान्छेहरूले बम पड्काइदिए, सत्याग्रह पनि फिनिस्ड, बम पड्काउने पनि फिनिस्ड। अनि बम पड्काउने तिनजना मान्छेहरूलाई के गरियो? च्याप पक्रियो र जेलमा हालियो। पछि यिनीहरूलाई मृत्युदण्डको सजाय दिइयो। यो हाम्रो बमकाण्ड भयो। अब त्यसपछि हुन्छ आन्दोलन। हाम्रो नेपालमा के भयो? अब चाहिँ आन्दोलन नै भयो है। अब यो पञ्चायती व्यवस्था विरुद्ध निरङ्कुश, किनकि यो पञ्चायती व्यवस्थामा विभिन्न सर्वसाधारणहरूको चाहिँ हत्या पनि भएको थियो, सर्वसाधारणहरू जनताहरू मारेका थिए, दलहरूले पञ्चायती व्यवस्था मन पराउँदैन थिए। त्यही भएर अब जनताहरू पनि सङ्गठित भए। खासमा त दलहरूले नै जनताहरूलाई सङ्गठित गरे। त्यति बेलाका दलहरू मिलेर आन्दोलनको सुरुवात गरे, जसलाई हामी 46 सालको आन्दोलन पिपुल्स मुभमेन्ट फर्स्ट भनेर भन्ने गर्दछौँ। 2046 सालको जनआन्दोलनको सुरुवात कहिले भयो? 2046 साल फागुन 7 गतेदेखि चैत्र 26 गते, फागुन 7 गतेदेखि चैत्र 26 गतेसम्म 49 डेज 49 दिन चलेको यो आन्दोलन, 2046 सालमा चलेको आन्दोलनलाई पहिलो जनआन्दोलन भनिन्छ। यो आन्दोलनको घोषणा चाहिँ 2046 साल माघ 7 गते नै गरिएको थियो र यो आन्दोलनको प्रमुख नायक को हो भनेर सोध्यो भने गणेश मान सिंह। याद गर्नुहोस्, नेपालका आइरन म्यान, लौह पुरुष गणेश मान सिंह है। यिनी संयुक्त वाम मोर्चाका लिडर पनि थिए र यिनी हाम्रो यहाँ एउटा हस्पिटल छ नि काठमाडौँमा, सबभन्दा ठुलो हस्पिटल, मैले ठ्याक्कै नाम बिर्सेँ, वीर अस्पताल। त वीर अस्पतालमा बसेर यिनले चाहिँ आफ्नो क्रियाकलापहरू अघि बढाएका थिए र यो आन्दोलन धुमधाम चर्किसकेको थियो। त्यही भएर राजा वीरेन्द्रले चाहिँ ल तिम्रो दलहरूलाई के चाहिएको आओ वार्ता गर्न भनेर बोलाउनु भयो। सबैजना वार्ता गर्नको लागि गए र 2046 साल चैत्र 26 गते चाहिँ रेडियो नेपाल तथा हाम्रो नेपाल टेलिभिजन मार्फत ल अब पञ्चायती व्यवस्था चाहिँ काम तमाम भयो, पञ्चायती व्यवस्था चाहिँ सकियो, अब बहुदलीय व्यवस्था चाहिँ सुरु भयो भनेर राजा वीरेन्द्रले घोषणा गरिदिनु भयो र यो आन्दोलन चाहिँ सफल भयो। यो आन्दोलनले नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय यानि कि पार्टी सिस्टमलाई फेरि जीवित गरायो। अब यो आन्दोलन सफल भए पश्चात के भयो भने संविधान बन्नुभन्दा अगाडि एउटा अन्तरिम सरकार बन्यो है। विक्रम सम्वत 2047 साल वैशाख 6 गते कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम सरकार। अन्तरिम भनेको के हो? अन्तरिम भनेको काम चलाऊ, जुन चाहिँ काम चलाउनको लागि बनेको हुन्छ। सो 11 सदस्य भएको अन्तरिम सरकार बन्यो। को थियो प्रधानमन्त्री? को बन्यो? कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बने। कहिले बने? 47 साल वैशाख 6 गते। 11 सदस्यको, काङ्ग्रेसबाट 4 जना, संयुक्त वाम मोर्चाबाट 3 जना, स्वतन्त्र बुद्धिजीवीबाट 2 जना र राजाको तर्फबाट 2 जना, यसरी चाहिँ जम्माजुम्मी 11 सदस्यको के बन्यो? मन्त्रीमण्डल बन्यो। त्यसपछि 47 सालमा संविधान पनि, नेपाल अधिराज्यको संविधान 2047 पनि राजा वीरेन्द्रले ल्याउनु भयो र देश अगाडि बढ्न थाल्यो। अब के हुन्छ त? अब कसरी माओवादी आउँछ, माओवादीले किन जनयुद्धको सुरुवात गर्छ, अनि नारायणी दरबार हत्याकाण्ड कसरी भयो र दोस्रो जनआन्दोलनमा राजा ज्ञानेन्द्रको के हात थियो त भन्ने कुरा हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। हस् त,